हुन्छौ यो ज्यानको साथैमा, कहिले हुन्छौ यो ज्यानको साथैमा, तिम्रै बासना दिन अनि रातैमा, काठमाडौँ सुकेधाराको।
प्यारो प्यारो हाम्रो मिठो मुस्कान दिएर हेरिरहनु भएको दर्शकज्यूलाई धेरै धेरै माया।
उदी उदी चुप्पा, म सानोनीको तर्फबाट।
म चिप्ले बाजेको तर्फबाट चिप्ले र ज्ञाने।
अनि आज कार्यक्रम विशेष रह्यो, प्रस्तुति पनि खत्रै दिनुभयो।
एकदम राम्रो, एकदमै राम्रो। हाम्रो 100% हामीले दियौँ अनि हामीलाई आशा छ हाम्रो प्यारो प्यारो दर्शकज्यूहरूले एकदमै मन पराउनु हुनेछ। हजुरहरूको अनुहारमा केही नभए पनि थोरै मुसुक्क मुस्कान ल्याउनेछौँ।
उतापट्टि उस्तै एकदमै एकदमै उत्कृष्ट कलाकार जोलाई मैले धेरै पहिलेदेखि चिन्छु, मनुमैचा, के भन्नुहुन्छ?
पहिला सुरु त नामै राम्रोसित भन्दैन अझ खानाका।
ए बेमानले जानेन होला।
मुनमैचा होइन, बुनुमैचा हो।
पुनुमैचा।
राम्रो। अब हेर असटी, मलाई त केही भन्न आउँदैन है। 20 वर्ष पुग्यो, 5 वर्ष भइसक्यो, एक्लै हो, कोही छ भने आओ बिहा गरौँ।
ए बिहे गर्नु भएको छैन?
छैन, तिम्रो छैन?
अनि खोजिदिउँ त केटा त्यसो भए।
खोज नि यार।
ऊ उतापट्टिकोले हुन्छ, हेर्नु त उता हुन्छ कसरी?
हेर्नु खुसी भएको, उहाँ हेर्नु खुसी भएको, उहाँ रेडी, यता रेडी, उता रेडी, यता सेडी गो।
ऊ आएर खुसी भएको हेर्नु ल। अनि अरू के भन्नुहुन्छ?
अरू त्यही हो, म भन्छु कहाँ गएर के हुने छ र असटी, बस माया जोबानै ढानेर, जिन्दगीमा जोबान ढानेपछि अरू केही चाहिँदैन, that's it.
कस्तो लागिरहेछ आज इन्द्रेणीको विशेष कार्यक्रममा तपाईँहरू आइरहनु भएको छ, कार्यक्रममा आफ्नो प्रस्तुति पनि दिइसक्नु भएको छ। इन्द्रेणी कुन रूपमा लिनुहुन्छ तपाईँले?
मलाई चाहिँ दुखी गरिबहरूको उद्धार गर्ने एउटा मन्दिर भनौँ न, त्यस्तो लाग्छ होइन। अनि विश्वमा छरिएर रहनुभएका नेपाली प्लस नेपाली बुझ्ने अरू अरू देशकाले पनि हेर्नुहुन्छ होला जस्तो लाग्छ इन्द्रेणी चाहिँ। त्यो भएर इन्द्रेणीलाई अहिलेसम्म जति माया गरिदिनु भएको छ, अझ अझ धेरै माया गर्नुहोला।
यो चिया कस्तो लागिरहेछ?
यो चिया चाहिँ
चिया जस्तै लागिरहेछ, चिया जस्तै लागिरहेछ।
मिठो लागेछ? मिठो छ भने बाँडेर खाऊँ न त, हुन्छ? साँच्चै बोयफ्रेन्ड छैन तपाईँको?
छैन यार, एक्लै हो मार।
कसम होइन होला, ढाँट्नु भयो
यिनलाई थाहा छ है।
कि यिनै हुन्? ल तपाईँहरू दुइटाबाट एउटा गीत चाहिँ आओस् न त, खतरा।
टाढा गीत हजुर झुक्किनु भयो जस्तो छ।
ल
हामी
होइन, तपाईँहरूले गीत पनि गाउनुहुन्छ मलाई थाहा छ कि, मैले सब लगाइदिनुहोस् त।
ल ए ल म एउटा गीत गाउँछु, मेरो गीत।
ल
मेरो स्वर राम्रो भएर होइन, स्वर राम्रो भएर होइन, दर्शकले माया गर्नु भएर चाहिँ यो गीत बनेको हो।
पुनमैचाजी सँगसँगै है।
हाम्रो पल्सा एकदम सम्मानीय हाम्रो पल्साजी र मैले मोडलिङ गर्ने मौका पाएको थिएँ।
आहा।